ल हेर्नुहोस्, साली नदीको पूजा यसरी गर्दैछन्।
हेलो, हामी चाहिँ हिँड्यौँ अब साली नदी, दाई, म, सकुन अनि कोही कोही मान्छे।
ऊ यहाँ थपिदिएको बिचरा।
निकाल्नु भयो, निकाल्नु भयो।
ल हेर्नुहोस्, कलात्मक मन्दिर, यस्तो मन्दिर छ। आमा, कसरी बनाएको होला त है यो। यो चढाउने हो। सम्पूर्णको रक्षा गरोस्, कल्याण गरोस्। हामी सम्पूर्ण दर्शन गर्न जाँदाखेरि दुःख कष्ट भोग्दै गएको राम्रो हुन्छ भन्छ।
राम्रो छ त।
यो हात यसरी बोलेको आयो नि त।
बोलेको आयो।
अर्कै खिच्ने के बरु?
लगभग हामी अब 25 मिनटको यात्रामा चाहिँ साली नदीको मेन द्वारमा चाहिँ आइपुगेको। पापडै देखाएर व्यापार गर्ने साथीले फेरि। ल, ल, ल। हेलो दर्शन, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। जो जति नयाँ आउनुहुनेछ तपाईँलाई पनि हृदयदेखि नै स्वागत छ। रातो बटनलाई चाहिँ सब्सक्राइब गरेर गइदिनु होला, अरू नभए पनि। र आज चाहिँ विशेष भिडियो भनेको हामी साली नदी चाहिँ जाँदैछौँ। त्यहाँ विशेष पूजापाठ पनि हुन्छ अरे। र विशेष भनेको चाहिँ मेरो जेठु जेठान परदेशबाट आउनु भएको छ। उहाँले पनि जाउँ भन्नुभएकोले गर्दाखेरि हामी गएर आउनेछौँ र उतैको भिडियोहरू तपाईँलाई देखाउनेछौँ। र सबैजना आराम सन्चो रहन्छ, सधैँ यसरी आराम सन्चो रहनु होला भन्दै अब बाटोको देखाउनेछु है त। ल हामी लाग्छौँ है, तपाईँहरूलाई म उतैको बाटो देखाउनेछु, बाटोको देखाउनेछु भन्दै हामी लाग्यौँ। कता हिँड्नु लाग्यो अरे हामी विशेष?
ए, साली नदी। म अलिकति धुप बोक्छु है।
साली नदी। ल हामी लाग्न आँटेको, मेरो दाजु उहाँ नै हुन्छ जेठान, जेठु चाहिँ उहाँ भर्खर परदेशबाट आउनु भएकोले गर्दाखेरि हामी चाहिँ अब साली नदी घुमेर आउनेछौँ है त गाइज। हामी देखाउनेछु बाटोको भिडियोहरू। हाम्रो सवारी साधन चाहिँ यो एउटा स्कुटरमा। ल हामी यात्रा गरौँ है त साली नदी घुमेर हामी।
उहीँ पुगेर हेर्नु होला अब।
धुपहरू बोक्यौ? धुपहरू बोक्यौ?
धुप उतै किन्नु हो।
अनि यहाँको बोक्ने भन्छ त ए ल दाजु जाउँ है त।
अहिले त बोकेको छु।
गोर्खीहरू गेट हुन्छ र अलिक।
ल हामी जान्छौँ, यहाँ म नानालाई दिन्छु बनाउने। अब भिडियो चाहिँ तपाईँलाई म दिन्छु है।
मैले खिच्नु? हेलो, हामी चाहिँ हिँड्यौँ अब साली नदी, दाई, म, सकुन अनि कोही कोही मान्छे। हो। देखियो त? दाइहरू देखाउनु पर्दैन अब। कता हिँड्नु न। हामी चाहिँ फलो गरौँ है अब। मैले जस्तो माया दिने तिमीलाई।
खोलै खोला जाउँ है, खोलै खोला, खोलै खोला। हामी चाहिँ अहिले फाइनल्ली थली पुगिसकेको छौँ गाइजहरू, साथीहरू। हामी चाहिँ अहिले थली पस्यौँ र यहाँबाट हामी स्वस्थानी मातालाई दर्शन गर्न पुग्नेछौँ। तपाईँहरूलाई दृश्य देखाउनेछौँ र बाटोहरू एकदम राम्रो, एकदम ठुलो अनि फाइनली पुरै पिच गरिसकेछ है। यो बाटो चाहिँ एकदमै अफरोड थियो पहिला, हिलो गिल्लो हिलो हिलो थियो। अहिले चाहिँ आँखा चिम्लेर चलाउँदा पनि सरर गइने भएको छ। अनि यहाँ गोकर्णे रिसोर्ट छ यहाँ। यो गेटबाट भित्र गयो भने चाहिँ गोकर्णे रिसोर्ट छ।
झाँक्रीको एरिया पनि यतै हो, अनि उहाँले एक्सिडेन्ट गर्नुभएको एरिया पनि यतै जस्तो लाग्छ जहाँसम्म मलाई लाग्छ।
के हो?
यहाँदेखि उँधो जस्तो लाग्छ घर। दाइलाई जग्गा हेर्दा यता आएको ए यहाँ के माथि काखमा
यतामा आइपुग्यो? कुन ठाउँ अरे यो?
खली अनि साँखु भन्छ क्या, साँखु जर्सीतिर जर्सी पाउ धेरै माथि टाढा।
ए खलीतिर पो।
आँखामा चाहिँ नघुमाउ ल, आँखा छेकिदिन्छ त साथीहरू, क्यामराम्यानले त आँखा थाहा पर्ने।
यस्तो गरिदियो।
कसले यस्तो गरिदिएर गयो
यिनीहरू पनि नक्कली नक्कली टाइपको रहेछ है। यो मान्छेहरू
हेर्दैछ यिनीहरू। टाइम नलाऊ है, पछाडि गाइडहरू गार्डहरू त पछाडि।
बडी गार्डहरू
कुइना ठोकेला छोडी यही मान्छेबाट क्या अगाडि मान्छेले ठोक्यो पार कुइना
हजुर
खै होला। पार्किङ त यतै देखाउँछ त।
आइसक्यो पो।
के छ अरे गल्ती चाहिँ
गाडी झर्ने
यतापट्टि बिस्तारै चलाएको जानुपर्ने चाहिँ हामी कहाँ हो? अलि माथि हो।
अलिक
हुन्छ।
खोल न है।
जानु, हिँड्नु अगाडि तपाईँहरू।
आइज न अब।
ल हामी अहिले साली नदीमा चाहिँ लगभग आइपुग्यो। आएर हामी अब यो पार्किङमा चाहिँ अहिले हामी बसिरहेको छौँ भने अब साली नदी भने यहाँ परतिर छ, हामी हिँड्दै जानेछौँ है त। यो साली नदीको पार्किङ एरिया जानेछौँ है। ल जाउँ।
दाइ आउनु हो।
ए जाने तिमी जाने शौचालय? ए ल अब हामी चाहिँ साली नदीपट्टि हिँड्दै लाग्यौँ।
म त अब कहिले पनि खाइनँ।
लास्टै घुइँचो छ जस्तो छ हुन चाहिँ। राम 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 राम्रै राम्रै छोरचेलीहरू पनि आउनु भएको रहेछ, राम्रो वर पाऊँ भनेर होला।
ल्याउनु म बनाइदिन्छु तपाईँको।
हजुर होइन होइन हिँड्नु भयो। हजुर म नराम्रोको नबनाउने के, राम्रोको मात्रै हो। ल हेर्नुहोस् यहाँ हिँड्नु हिलवाला चप्पल लगाएपछि यस्तो है, हिँड्नु नसकेपछि चप्पल खोल्यो हिँड्यो। के साह्रो हौ यो। ल लगभग गाइस हामी 15 मिनट हिँडिसक्यो र पनि अझै पुगेको छैन है। कि चप्पल खोलेर हिँड्नु परेको छ बिचराहरू। यी हिलवाला चप्पल लगाएपछि यस्तो सकिँदैन, खोल्यो कुद्यो। कहाँ पुग्यो होला थाहा छैन। निस्क्यो त बाटो त। पुगिँदैन आँटै आज, यो लाइन गयो जस्तो छ। हो लो भयो, नो चान्स, आज पुगिँदैन। राम्रो राम्रो ल हेर्नुहोस् त्यो मान्छेको भिड। ए ल हेर्नुहोस् गाइस, हुन त देवी देउरालीको दर्शन गर्न जाँदाखेरि दुःख कष्ट भोग्दै गएको राम्रो हुन्छ भन्छ। हामी चाहिँ त जाँदैछौँ, यस्तो भिड छ। ए बजार व्यवस्थापनहरू निरन्तर हिँडिरहेका छौँ, यात्रा गरिरहेका छौँ, पुग्नु अझै बाँकी छ। यस्तो भिड छ, पर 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 ऊ त्यो जङ्गलको फेदा पुग्नुपर्ने हामी खास त्यहाँ जाँदैछौँ।
ए छोडियो है।
कुदौँ है कुदौँ है कुदौँ है, छोडिएला है। ल है ल है ल है ल है। मयुरको प्वाख हेर्नुहोस्, बाँसुरी। हामी निरन्तर हिँडिरहेका छौँ, लगभग 20 मिनट भयो हामी हिँडेको, अझै पुग्नु बाँकी नै छ। पुग्दैछु है, अब पुग्नु लाग्यो होला लगभग भन्ने आश छ। कति भिड अझै माग्नेहरूको भिड है। अनि हामी यसो नबोल्नेले त अनि व्यापार गर्न सकिन्छ दाजु, यसरी कराइ हिँड्नुपर्छ। चामल पनि बिक्री हुँदैन हो नि त है। ऊ पापडै देखाएर व्यापार गर्ने साथीले फेरि। ल है ल है ल है ल है ल। लगभग हामी अब 25 मिनटको यात्रामा चाहिँ साली नदीको मेन द्वारमा चाहिँ आइपुगेका छौँ गाइजहरू। अब यहाँको भिडियोहरू तपाईँलाई देखाउनेछु, पुरै देखाउन त सक्दिनँ होला किनभने
एकदम भिड छ नि, फुल चढाउनु पाउँदैन धेरै त्यहाँनिर।
खोइ सङ्गीताहरू पो त
माला किन्न आँटेकै हो।
म चाहिँ यहाँ पो किन्ने होला हुन्छ त, वहाँ पो किन्नु छ। पर माला किन्दो रहेछ। यहाँ खाने खाजाहरू चाहिँ ल हेर्नुहोस्। अब यो मन्दिर एरिया भएकोले गर्दाखेरि यहाँ चाहिँ माछा मासु चाहिँ प्रायः जसो पाउँदैन, किनभने अब भगवान्ले को मन्दिरको एरियामा चाहिँ माछा मासु किन चलाउने भन्ने पनि हुन्छ एउटा, त्यो भएर चाहिँ यहाँ चाहिँ प्रायः जसो तरकारी मात्रैहरू हुन्छ खानेकुराहरू भयो। ल हामी चाहिँ अब मन्दिरको एरिया प्रवेश गर्दैछौँ। यो चाहिँ हाम्रो साली नदी अवस्थित मन्दिर, हेर्न सक्नुहुन्छ यहाँको कलात्मक मन्दिरहरू कसरी बनाएको ल हेर्नुहोस्। आमा यसरी यहाँ श्रद्धालु भक्तजनहरूले चाहिँ यहाँ तलबढी बालेर आएपछि यहाँको बत्ती यसरी राख्ने गर्छ। दाइले चाहिँ दान पेटिकामा दान दिनुहुँदैछ, दान गर्नुहुँदैछ हाम्रो दाजुले। ल हेर्नुहोस् कलात्मक मन्दिर, यस्तो मन्दिर छ। आमा कसरी बनाएको होला त है यो। यस्तो मन्दिर छ। ल यहाँ चाहिँ हाम्रो मन्दिर। ए ल्याउ ल्याउ, मैले त फेरि पैसा नबोकी हिँडेछु यार। कहाँ चढाउने हो? यी चढाउने हो?
यो मेन मन्दिर चाहिँ यहाँ छ।
यो फुल चढाउनु घर परिवार देशकै संसारकै।
सबै संसारलाई चाहिँ रक्षा गर्नु भन्न चाहन्छु।
यसैमा जगाउनु हुन्छ होला त।
अर्काकोमा कहिले हुँदैन।
सकेसम्म चाहिँ आफ्नोमा गर्नु भन्छ है। आजले चाहिँ अब यहाँ यसो गर्नु नि, यो चाहिँ अलिक ओह्रालो पाल्नु त।
के ढल्काउनु?
हो यसरी, हो त्यसरी अनि पो हुन्छ त। आगो ओह्रालो पार्छ, आगो फेरि उभाउँछ।
भयो भयो। त्यो मोइन पक्रेर झन् मर्दछ क्या आगो।
अब हुन्छ,
त्यो मोइन पक्रेर झन् मर्दछ क्या आगो।
अब हुन्छ।
अब त हुन्छ।
यस्तो घुमाउनु हल्का।
ल, सम्पूर्णको रक्षा गरोस्, कल्याण गरोस्। हामी सम्पूर्ण जति पनि संसारमा छौँ, हामी प्राणी जातिलाई चाहिँ सबैलाई चाहिँ रक्षा गरोस्। हामीलाई त छँदैछ।
अनि तल खोलामा त है ब्यागमा यो सामान
यतातिर खोला जाने। अब हामी साली नदीको ठ्याक्कै खोलामा चाहिँ जान्छौँ। खोला चाहिँ तर यतातिर छ, हो यता हो, खोलातिर जाँदैछौँ त हामी। हेर्नुहोस्, अब हामी साली नदी खोला, तर खोइ खोला त जानु सकिँदैन जस्तो छ, यस्तो छ भिड। अनि ल हेर्नुहोस् साली नदीको, ल हेर्नुहोस् साली नदीको पूजा यसरी गर्दैछन्।
जाने अहिले जाने हजुर, अहिले जाने बस्नु के भने
साली नदी नुहाउने ठाउँ चाहिँ उयो तल है, त्यहाँ छ। त्यहाँबाट चाहिँ यो बाटो हुँदै झरेर यसरी
अनि
अझै तल जान्छ है तल सरी है, झर्दैछु म। देखेला त अझै के देखिन्थ्यो है।
माधव नारायणको मन्दिर चाहिँ आउनुभयो यताबाट अलिक देखिन्छ।
यो देख्नै पाएन यार। यो खोलाको चाहिँ माथि छ यसको खास चाहिँ, यसको ठाउँ यता हो भने यहाँदेखि त्यहाँ खोला आउँछ।
मिल्दैन क्या
अह चान्सै छैन, यहाँ बार हो। हजुर, यहाँ माथिबाट चाहिँ पानीको मुहान आएको छ। अनि यहाँबाट गएर फेरि ऊ त्यो निकास जाने ठाउँ पनि बनाएको छ, त्यहाँबाट पानी जान्छ। ल हेर्नुहोस्, भक्तालुजनहरू चाहिँ पुरै रेलिङमा बसेर भए पनि हेरेर चाहिँ दर्शन गर्नुहुँदैछ।
उहाँहरू चाहिँ खास के हो? उहाँ चाहिँ के हो?
व्रत बस्ने।
व्रत बस्नुभएकोहरू हो? आज चाहिँ चोकिने यहाँ गर्नुभयो हो?
नै होइन, आज एकादशी भएर
ए, हजुर।
अब 4-5 दिन बाँकी छ सकिने।
कति एक महिना बस्नुपर्ने हो?
बुधबार सकिन्छ।
ए, बुधबार सकिन्छ। त्यही त, यत्रोजना बस्नु भएको रहेछ। आफ्नो धर्म आस्था होइन, आस्था हो, विश्वास। ल अब भिडले गर्दाखेरि मैले धेरै त देखाउन सकिनँ तपाईँहरूलाई है। यही हो मेन मन्दिर र अब मन जाँदैछु।
सीताको कुटी पनि छ नि तल्लो।
कहाँ
तल
जानु पाइन्छ?
कुटी छ कि तल्लो।
जाउँ न त्यहाँदेखि गएर। कि जान्दिँदैन?
कताबाट जान्छ हौ? यताबाट बाटो छ।
त्यतै हो। सीता कुटी जाने।
त्यहाँ माथिबाट आउनु पर्ने
ए अर्कै बाटो पर्छ त्यो त। यो बाटो रहेछ।
झर्नु यता न।
यहाँबाट खालि झर्नु त नहुने हो।
आस्था त नचोड्नु पर्ने होइन।
अलि माथि चाहिँ ल हुन्छ ल।
ल यहाँबाट अब झर्नै पर्यो त के गर्नु, साली नानी ल्याएर थोरै भयो भने चोरी काम गर्नै पर्ने भयो।
यताबाट त होइन नि त, यता चाहिँ हो बाटो।
ए यता चाहिँ पर्छ त बाटो त।
ओ यहाँबाट रहेछ त, यहाँबाट। ए बाबु
ल
लगाउने।
सेल्फी खिचिरहेको भाइले। श्री माधव नारायण स्वस्थानी व्रत तथा साली नदी सुधार समिति चाहिँ सङ्कल्प गर्नुहुँदैछ अलिअलि। यस सङ्कल्प गरेर चाहिँ एउटा यो चाहिँ समिति उहाँहरूले चाहिँ साली नदीलाई चाहिँ व्यवस्थित पार्ने काम गर्नुहुन्छ। पूजापाठ भयो। मेरो मान्छेहरू कता गयो? हरायो त। यही हो। साली नदीको पुल, मान्छे तर्ने पुल चाहिँ आइपुग्यो। म चाहिँ मेरो मान्छेहरू कता छ? ओहो
एकछिन है, एकछिन ब्याक गरिदिनु होला है। एकछिन रोक्नु त।
साथीहरू, मेरो साथी हराएर म चाहिँ भिडियोतिर व्यस्त भएँ, कता हरायो? भेटिन्छ होला, कल गर्छ होला भन्ने आश छ।
यो चाहिँ कतिवटा शिवलिङ्ग हो, यहाँ चाहिँ शिवलिङ्ग टन्न रहेछ त।
सामुदायिक प्रहरी सेवा क्षेत्र सासुद्वारा सञ्चालित नागरिक सहायता कक्षमा सम्पर्क राख्न पनि विनम्र अनुरोध गर्दछौँ। जय श्री माधव नारायण।
शिवलिङ्ग कति छ शिवलिङ्ग त। यहाँ चाहिँ मनोकाङ्क्षाको लागि चाहिँ गर्नुहुँदैछ आफ्नो मनोकामना भनेको। यहाँ विशेष भनेको महिलाहरूले व्रत बसेर चाहिँ गर्ने कार्य गर्नुहुन्छ। मेरो साथीहरू बल्ल आयो यहाँ चाहिँ। यहाँ घुम्ने हुन्छ, ढोक्दा बाहिरबाट ढोक्दा हुन्छ, पस्नु पर्दैन होला।
एउटा छ के दुईटा भएको थियो।
भइसक्यो।
यता चाहिँ पोज दिनु हुँदैछ है।
दिदी।
हेलो दिदी।
थोरै भन।
फोटो खिच्दैछ यता चाहिँ।
राम्रो छ त।
यो हात यसरी बोलेको आयो नि त।
बोलेको आयो।
अर्कै खिच्ने के बरु डिलिट गर।
ठिक छ ठिक छ ठिक छ।
अनि मेरो सक्यो।
आउँछ हो।
यति भन्छ मलाई, यो दुइटा भन्छ अनि त्यो ग्रुपको एउटा अनि
अरू खिच्नु न जानु कोसी।
आइफोन 16 15बाट त हुन्छ हौ। हुँदैन। मान्छेले भिडियो खिच्छ।
ल भयो।
उसको अनि हाम्रो पठाइदिनु।
यो चाहिँ कुराउने,
ल ल ल ल।
खुवा र कुराउने चाहिँ हामी खाँदैछौँ। उहाँ लगिदिनु पर्यो नि त उहाँ पनि।
सुन जोखेको जस्तो नगर्नु ल। हजुर, सुन जस्तो चाहिँ नजोख्नु है।
ऊ यहाँ थपिदिएको बिचरा।
ल ल ल, बिचरा फेरि आउँछु अर्को साल बिचरा भन्दै निकाल्नु भयो। तपाईँले भिडियोमा बनायो भने थप्दियो बिचरा भनेको त फेरि निकाल्नु।
होइन, गर्नु भएको छ बिचरा, यस्तो दुःख गरेको।
सकुनीले हँसाउनु
यसलाई कुराउने, यसलाई खुवा कि के अरे?
यो चाहिँ कुराउने, यो चाहिँ
खुवा। अनि यिनीहरू के सबै कुराउने नि।
कुराउने हो पनि। पहिला मम्मीले बनाउनुहुन्थ्यो है, अनि पेरुङ्गामा हालेर उँधो पठाउनुहुन्छ धरानतिर बाजेहरूले, याद छ मलाई।
त्यो घरमा बनाएको,
त्यो घरमा बनाएको त ओरिजिनल हुन्छ नि, यहाँ त दुधै।
अब बोकेर जाने कि चाख्ने हामी? चाख्ने। आज खाने होला नि त।
खाने के खाने?
हँ?
यहाँ ऊ छ के जाने त्यो कुटीमा?
कुन कहाँनिर?
के कुटीमा के त्यो तल छ हौ, ऊ त्यो छाना भएको हौ कुटी सीताको के के गर्छ, केही पनि हुँदैन, यस्तो भित्र ऊ हुन्छ, झ्यालबाट के के माग्ने भने के माग्ने कुरा मतलब।
कहाँ पर उति गाडीमा?
होइन, यहीँ वरिपरि हो।
ऊ त्यो पल्लो छानामा रहेछ।
यो घरको यतै हौ।
होइन, भयो, होस् ल, यति यति आस्था गर्ने।
हेर्ने मान्छे हिँड्नु पऱ्यो।
होस् होस्, ऊ त्यो पर पिङमा खेल्नुपर्छ क्या हो।
ऊ त्यो पिङ खेल्नु कि क्या गर।
अब अलिकति चिया नास्ता खानु पर्यो अनि लाग्नेछौँ हामी।
अरू के खाने तिमीहरू?
के खाने र खोइ? चना खाउँ न है, म चाहिँ चना खान्छु। कि यस्तो खाने, यो तातो हाल्नु हुन्छ यो?
ए पकाएर दिनु त्यसो भए पैसै पर्दैन।
त्यो पुरी रेडीहरू खाने।
हुन्छ।
बस्नु न, म ल्याइदिन्छु मिलाएर।
जेरी हाल्नु दुईटा तिनटा तरकारी।
बस्नु दिदी, म त्यहीँ आउँछु, बस्नु न।
सोध्नु आउनु नि त है, सोध्नु आउनु। वेटर जतिको ल
ठाउँ यस्तो रहेछ।
यो कुना बस्नु न है।
भत्किहाल्छ।
ल तब
भत्किसक्यो।
त्यही त डडा मडो सकेर है, यो त
हो नि।
खतरा छ त, यो त भाँच्यो भने त बर्बाद हुन्छ त।
चिया खानु पऱ्यो क्या।
हजुर
चिया कालो खाने कि दुधको चिया?
कालो खाउँ होला हौ।
कालो चिया त छैन, लेमन ए कालो चिया रहेछ त।
छै के के चाहिने त्यही
कालो चिया, दुध चिया, समोसा, आलु चप।
कालो चिया खानु पऱ्यो।
हजुर कालो खाउँ, त्यो ग्यास्ट्रिकले सताउँछ।
मन पर्छ जसले जे खानु न।
ए यो चाख्ने भने होइन त चिसो रहेछ क्या।
उ त्यो एउटा माथि खानु होला है।
ए कुराङ्ने
ल हातमा कुरा हो नि, के नआउनु टुक्रा त चाख्नु न सम्म अलि खानु न।
म भयो
अलिकति चाख।
कालो चिया दुइटा होइन होइन, अनि जेरी
जेरी दुईटा। तपाईँहरू पनि खाने होला चिया?
ऊ त तपाईँ ऊ होइन चना होइन, चना एक ठाउँ चना ल्याउनु, दुइटा कालो चिया, अनि जेरी दुइटा अरे।
चना खानु पऱ्यो म चाहिँ। दुइटा
म त चिया मात्रै खानु पऱ्यो।
खाने
के खानु खाने? समोसा खाऊ न कि के?
नखाने केही पनि नखाने।
मलाई यो
कसले खाने खान्छ?
खोइ खोइ कुराङ।
खानु खानु मिठै रहेछ हौ।
अँ
म त भयो, म यो नखाने, म पेट दुखिरहेको जस्तो हुन्छ क्या। फेरि भोलि गाईघाटतिर जानुपर्ने लामो यात्रामा, त्यही भएर जे पाए त्यही खानु भएको छैन।
हो त, अझ जोगिनु पर्छ त्यो त।
यो हप्ता 10 दिन मलाई कन्टिन्यूमा आउनै लाग्छ।
अब सेतो चाख्नु त।
तातो मिठो हुन्छ।
कसले समोसा चाहिँ?
हुन्छ हुन्छ, ठिकै छ, राख्नु राख्नु।
अनि खाऊ न।
दुईटा कालो चिया, एउटा
चिया दुइटा,
खाऊ
चना, चना
चना। झोल तरकारी पर्दैन अब दाइ चाहिँ।
झोल तरकारी खाऊ न योसँग त। यो मात्रै त के खानु त नि यो?
दाइ खानुहुन्छ?
म चिया खाने क्या।
तरकारी नल्याउनु के, एउटा चना ल्याइदिनु न अब ल। अनि कालो खानेको माग्नु, नखानेको नमाग्नु।
दुइटा चिया।
सेलरोटी बडो मिठो रहेछ।
यहाँ हालिदिन्छु ल।
अँ हो त्यसलाई मलाई त हातमा देऊ है, मलाई त्यो
चाख्नु है यहीँबाट।
यो समोसा नखाने भने समोसा सेलरोटी सेलरोटीमा हाल्नु।
भाइ खानु नि अरे।
भयो भयो भयो।
ए म त
अब जुठो भइसक्यो होला।
सेलरोटी चाहिँ मिठो छ जस्तो लाग्यो मलाई। उहाँ पनि हाम्रो केटाहरूले सेलरोटी पोलेको थियो अस्ति नि तिहारमा।
कहाँ साउदीमा केटाहरूले?
हजुर रुममा।
आम्मामा
यो नि यो रिटर्न लानु मिल्छ सेल थप्नु, यो लगेर समोसा खानुहुन्छ
बाबा म छोडिदिनु छोडिदिनु, सेलरोटी ल्याउनु, एउटा सेलरोटी ल्याउनु, दुइटा सेल ल्याउनु अब खाना।
दुईटा चिया कालो
अँ होस्, अब आइसकिसक्यो होइन, भयो।
दाजु लिनु
खानु न, त्यो राम्रो
राम्रो हो कि भयो। म
हुँदैन हौ त्यो। बरु पुरीहरू तारेकोहरू नखानु, तेलमा तारेको चिजहरू तारेकोहरू नखानु भनेको लानु।
यो उसमा त्यो एउटा सेलरोटी ल्याउनु, दुइटा चिया है अब है।
दुइटा चिया है।
हजुर
ल ल नास्ता पनि खाइयो, अब घरतिर लाग्ने त होला। कि फोटो खिच्ने हजुर? फोटो सेसन पुग्यो?
म त धेर फोटो नखिच्ने मान्छे।
नानालाई पुग्यो फोटो? अझै खिच्नुहुन्छ होला नि।
राखिएको यसले चलाउँदा राम्रो हुन्छ।
यो त अलिक पखालो हुन्छ।
ढाड कन्याउने छैन?
हजुर ढाड खनाउने छ त यहाँ,
ढाड कन्याउने
यो चपिङ बोर्ड होइन?
यो हो त।
कसरी यो? सबै 100? अलिक मिलाउनु न।
होइन आउने त्यो भारी नै चाहिने हो र बनाएको।
कहाँ कति भारी हो यो त? अनि खुट्टामा झऱ्यो भने हस्पिटल जानु।
हजुर, झर्नु भएन नि, त्यो हल्लिनु भएन क्या, पत्ला त झन् घुमेर हल्लिन्छ नि त।
दुईटा लिएँ मैले।
आउँदैन नि त।
आउँछ के?
होइन, त्यो होलसेल रेटै हो 100 रुपियाँको त।
आउँछ होला हौ।
आउँदैन आउँदैन, होलसेल रेट नै हो।
ओ कान्छा लिने यो उसलाई खाएर चिलाउँछ, ननुहाएर त्यो नलाउनु फेरि।
गयो।
कहिले ल्याउनु
त्यो 20 रुपियाँ फाइदामा हो नि दुइटा त।
हुन्छ?
खै प्लास्टिक खै झोला झोला
झोला
झोला माटो
माटो अनि केमा लानु?
हातमा हल्लाउँदै हिँड्ने नि अब के।
के भएको?
झोला सिद्धिएर
भाउ चाहिँ आफ्नो अरे, झोलै छैन।
सिधेर होइन के को रोग गरेको थाहा छैन हामीलाई।
होइन
लोभी।
फुटेर हिँड्नु नमिल्ने।
यति किन्नुको लागि जब वचन लगायो होइन मलाई नआउँदैन को आउने किन्छ भन्दै।
कसलाई?
उहाँहरू नेपाल देखाउँदा
यसलाई ऊ भन्छ है।
ऊ दाजु गइसक्नु किन यो मन्दिरको? ल अब हामी मेन द्वारबाट पनि गेटबाट पनि हामी बाहिर निस्किसक्यौँ। अब लाग्छौँ हामी घरतिर। ल त साथीहरू तपाईँहरूलाई लगभग लगभग अब घुमाइयो है। अब हामी घरतिर लाग्छौँ। यहाँ अब एकचोटि घरतिर पुगेको मात्रै देखाउनेछु है तपाईँहरूलाई म। अब यो यहाँको देखाउँदिनँ, अब खिच्नु पनि मिल्दैन है। अघि पो अरूले खिच्दै थियो। ल ल त है, अब उतै तपाईँलाई देखाउनेछु है त।
1 hour later.
ल फाइनल्ली हामी चाहिँ घरमा आइपुग्यो। त्यस्तै छ अँध्यारो दर्शन गरे फर्कायो रे। आइपुग्यो, आउँदैछ। फाइनल्ली आइपुग्यो घरमा। हजुर आइपुग्यो। राम्ररी क्लियर त देखाउन सकिएन किनभने मान्छेको भिडै धेरै भयो। एक त आज शनिबार भएकोले पनि होला एकदम धेरै श्रद्धालु भक्तजनहरू, त्यही भएर राम्रो देखाउन सकिएन है। जसो तसो गरेर यसो देखाएको छु, हेरिदिनु होला, माया गरिदिनु होला सधैँभरि यसरी नै। अनि जो जति नयाँ हुनुहुनेछ नयाँले पनि यसो रातो बटनमा दबाएर चाहिँ माया गरेर गइदिनु होला भन्दै आज भिडियो चाहिँ अन्त गर्छु। Okay, bye.